भालु अलिक कराउँदो रहेछ, पुरै घ्वाँ घ्वाँ गर्दो रहेछ।
कराएन।
कसरी आयो? यसरी उभिएरै आयो यसरी? हात पनि हल्लायो?
चुपचाप तर झम झम जङ्गल पैसाउँदै आउनु थाल्यो।
मान्छेतिर खानु, मान्छेलाई खानु।
मान्छे त।
त्यहाँदेखि के के भयो फोपा? भालुलाई के गर्यो साथीहरूले?
अनि सबै साथीहरू गाउँघरको यता भालु आयो, भालु आयो, आयो, आयो भन्दै।
तपाईँ आत्तिनु भयो कि अरू आत्तियो?
सबै आत्तिएर।
दर्शकवृन्द, भालुसँग लापा खेलेर भालुलाई मारेर बाँचेका साहसी राई बाजेको कथा आज हामीले तपाईँहरूलाई इलामको माई नगरपालिका वार्ड नम्बर 10बाट ल्याएर आएका छौँ। हामीसँग रहनुहोला। आज भालुसँग लापा खेलेका, भालुले आँखा खाइदिएका यी साहसी बुवाको कथा तपाईँहरूमाझ हामीले प्रस्तुत गर्न लागिरहेका छौँ। बिरु लिम्बूको अनलाइन मिडिया युटिभी नेपालमा हामीसँगै रहनुहोला। उहिलेका कथा तपाईँहरूमाझ म सुनाउन लागिरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कोपा सेवा है।
सेवा।
कोपाको शुभ नाम कोपा?
प्रेमबहादुर।
भालुसँग लापा खेल्नुभयो अरे नि?
होइन, खेलियो नि।
कसरी?
होइन, साउनको महिना थियो कि? साउन महिना थियो। भालु त कहिले कहिलेदेखि आएर खानु थालेको थिएछ।
के खाएछ कोपा?
मकै।
कहाँनिरको कथा यो?
मकै, घरबारीको मकै। घरै मुनि आउँदै खाँदो रहेछ।
कुन ठाउँमा माथि चाहिँ पहाड?
माथि बुदुकसिङ भन्छ।
ताप्लेजुङ कि पाँचथर?
ताप्लेजुङ।
ओहो।
ताप्लेजुङको बुदुकसिङ। ताप्लेजुङ बुदुकसिङ हो। बुदुकसिङमा।
ए, त्यहाँ उहिले होला नि फोपा, कति साल अगाडिको कथा यो?
यो
12 सालको?
12 साल।
ए, उहिले रहेछ नि, उहिले पो रहेछ त 12 साल भन्छ। हामी त जन्मेको पनि थिएनौँ होइन, यो पृथ्वीमा झरेको पनि थिएनौँ। फोपा कति वर्षको हुनुहुन्थ्यो भालुसँग लापा खेल्दा?
म 12 साल, कतिमा 12 सालमा।
कति वर्ष हुनुहुन्थ्यो?
म 94 साले हो।
आमामामा, 94 भनेपछि 106, 12 भनेपछि 17 वर्षको केटा थिएछ है? आमामामामा। भर्खरको जमन, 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 जमन रहेछ।
त्यस्तै हो।
अनि भालुले चाहिँ कसरी खायो कोपाको आँखा?
मकै खाँदै जान्थेछ। अन्त बाबु त यसो मकै चार्नु घुरेनतिर बारीतिर पसेको त, ए, कुन्यु कुन्यु खाँदै खोया थुपारिराख्दै खाँदै जान्छ रहेछ।
भालुले?
भालुले।
त्यहाँदेखि के के भयो?
त्यहाँ अनि ए, लु सकेछ, भालुले त मकै खाइरहेको छ। लु, आलु खाइरहेको पनि छ अरे। यो त आज पनि आएर खाएछ।
भालुले?
भालुले भनेर पल्लो गाउँ दाजुभाइ गाउँ पनि बोलायो।
मान्छे बोलायो।
मान्छे बोलायो, भालुले मेरो त मकै खाएछ, आऊ है, धपाई पठाउँ। हा हो पार गरेर, बन्दुकहरू छ भने बन्दुकहरू ल्याऊ। आऊ, कहाँ धनु, कहाँ धनु, भाला सबै हाई हतियार लिएर आऊ भनेर गुहार मागेछ बाबुले।
भनेर गुहार गर्नुभयो? ए, बुवाले चाहिँ?
बुवाले चाहिँ। त्यहाँ त पारीभित्र मजुवा भन्छ। मजुवामा बुङसाङ उधुमे राई थियो। त्यो उधुमे राईको बन्दुक थियो। उधुमे राईलाई पनि उद्धी गर्यो। भालु यहाँले मकै यहाँ मेरो खाएछ, आऊ है, बन्दुक पनि लिएर
भनेर उर्दी गर्यो।
भनेर उर्दी गर्छ। ल, भन्यो, बन्दुक रहेछ तल सल्लेनीको छोरा जेठाले लगेको।
ए। त्यहाँदेखि के के भयो?
बन्दुक लिनु ऊ चाहिँ उँधो गयो। अनि दाजुभाइहरू वरपरको सबै भेला हुँदै हुनु थाल्यो। सबैले उठेपछि सबै आयो, खाएको छौँ देखायो।
मकै खाएको?
मकै खाएको छौँ। चार ढोका त खोइ थुपारिराखेको रहेछ।
भालुले खाएको मकैको खोया चार डोको भेटियो।
चार ढोका चाहिँ खाएछ भन्ने ओजन गर्यो।
त्यहाँदेखि के के भयो फुपा? भालुलाई के गर्यो साथीहरूले?
अनि सबै साथीहरू गाउँघरको यताउता सबै आयो।
भालु मार्नु।
भालु मार्नु, अब मार्नु सके मार्नु, मार्नु सके धपाई पठाउनु।
धपाई पठाउनु, नभए मार्नु, नभए धपाई पठाउनु।
सक्यो मार्नु, सकिएन धपाई पठाउनु।
त्यहाँदेखि के के भयो सुनाउँदै जानु न कथा।
त्यहाँदेखि लु जाउँ।
सबैजना?
पहाड म गएको छ, आइपुगेको छैन है।
ए। त्यहाँदेखि के के भयो?
त्यहाँ हाम्रो काका कान्छाको छोरा, छोरा कान्छाको बन्दुक थियो।
ए।
सानो। पानी नल। त्यसले पनि लाग्यो गोली, यसले लाग्यो भने त
मर्छ भनेर ल्यायो।
मर्छ नै, छेर्छ नै। हुन त पासवाला बन्दुक है। पासवाला बन्दुक थियो। हाम्रो घरमा पनि थियो। माइला भतिजोको। भतिजोको त्यो बन्दुक चाहिँ उँभो लगेको थियो चम्बुङतिर। त्यो बन्दुक चाहिँ घरको बन्दुक, आफ्नो घरको बन्दुक चाहिँ छैन। छैन त्यहाँ। अनि काकाको छोराको बन्दुक चाहिँ थियो एक नल। अरू साथीहरूले चाहिँ बोक्यो भाला, काँड, धनु। हाम्रो बाबु काँड धनु लिएर।
कतिजना जानुभयो भालु खेदाउनु?
है?
भालु खेदाउनु कतिजना जानुभयो त्यति बेलै?
20-22 जना भएको थियौँ।
तन्देरी तन्देरी केटाहरू। फुपा पनि 17 वर्षको तन्देरी हुनुहुन्थेछ नि त्यति बेला? लक्का जवान।
म पनि भेटे त नराख्ने।
भालुलाई खाइहाल्ने, गमाटिहाल्ने।
नराख्ने।
त्यहाँदेखि के भयो कथा सुनाउनु न।
फेरि पहिले म सुँगुर साह्रो घोच्ने मान्छे।
पहिला चाहिँ?
पहिला।
उमेरमा?
उमेरमा। मैले पनि घोचेपछि सुँगुर फेरि थप्नु नपर्ने, मर्ने जाने।
सुँगुर मरिजाने? अब भालुलाई पनि घोच्नु पर्यो भनेर तपाईँ पनि जानुभयो?
अब त्यही सुँगुर कस्तो हुन्छ भनेर, कस्तो हुन्छ भनेर सुँगुर जस्तै हुन्छ भन्यो।
त्यहाँदेखि? साथीभाइले?
साथीभाइले पनि, बाबुले पनि भालु त
उरालेर लगो।
देखेको। म त तर खेद्नु गएको होइन। म त बाख्रा गोशाला।
त्यहाँदेखि?
बाख्रा गोशाला थिएँ। बाख्रा धपाएर पर बाख्रा वनमा जङ्गलमा पुर्याइराखेको त अरू साथीहरूले पहिला पहिला आएर आयो। ती बाख्रा चरेकै ठाउँमा ती आएछ, आएर आइकन उँभो पर गोपेनी भिर भन्छ। गोपेनी भिर भन्नेमा त्यहाँ गएर लुकेको रहेछ।
भालु?
भालु। कता घुङ्ग्रिङ घार नि। यता त
ए, घुङ्ग्रिङ सेउलीमा?
घुङ्ग्रिङ।
त्यहाँ भालु लुकेको?
त्यहाँ भित्र लुकेको रहेछ।
त्यहाँदेखि के गर्नुभयो?
हाहा गर्दै गल्लाङ गुलुङ गर्दै यता गएछ, यता गएछ, यता यहाँ यतै गएछ भन्दै पहिलाउँदै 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 माथि यहाँ त त्यो भिरमा त यसो परेको।
ओढार थियो फुपा?
ओढार। त्यो उता छाँगासँगै।
ए।
उँधो जाउँ भिर छाँगा, उँभो जाउँ भिर पर।
आमामामामा।
बाटो रहेछ, भालुको फर्केर आउने त्यहीँनेरि। भालु त भाग्नु खोजेछ, भाग्नुसँग पाएन। सुलुलुलु त भालु त फर्केर आउनु थाल्यो अरे।
भालु आयो, भालु आयो, आयो, आयो भन्दै।
तपाईँ आत्तिनु भयो कि अरू आत्तियो?
सबै आत्तिएर पछाडि सर्यो नि।
आमा।
अब पछाडि सरेर अब कोही
भालु कसरी आउँदो रहेछ फुपा? आउँदा चाहिँ?
सट्ट अलि अलि है।
घ्वाक घ्वाक पनि गर्दो रहेछ? भालु अलिक कराउँदो रहेछ, पुरै घ्वाक घ्वाक गर्दो रहेछ?
कराएन।
कसरी आयो? यसरी उभिएरै आयो यसरी? हात पनि हल्लायो?
चुपचाप, तर जङ्गल झार झ्याम झ्याम यसरी जङ्गल पल्साउँदै आउनु थाल्यो।
पुरै पेलेर? मान्छेतिर खानु, मान्छेलाई खानु।
मान्छे त उता त भाग्नु खोजेको नि। भाग्नु ठाउँ नपाएर।
मान्छेतिरै पो आइगयो।
मान्छेतिर।
त्यहाँदेखि?
मान्छे ओह्रालो उँधोतिर भागिगयो।
त्यहाँदेखि?
भालुबाट जेल आएर उक्लिने ठाउँ रहेछ। त्यहाँदेखि यसो निस्केर माथिल्लो ताल उक्लेर निस्केछ। उँभो लागेर सट्टै यता खोलातिर गयो, गयो। गयो है भालु माथि, यहाँ झिलमाथि चढेर उता गयो है भालु उता गयो। ल, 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 उता गयो। लु, कोहीजना माथि गयो है, गइगयो है भन्ने ढुकुना माथि कोहीजना माथि गौरामा जाऊ भन्यो।
भालु छेको, छेको, छेको भन्नु होला नि मान्छेले।
भालु त गयो है, गइगयो है।
लु छेको है, छेको है, छेको भन्नु होला।
गएको र नगएको त्यो थाहा हुनुलाई। माथि त त्यो ढुकुना गएको जाने साथीहरूतिर म पनि गएँ।
अनि?
अरे, म गएँ। तिन चारजना हामी गयौँ।
भालु भएकोतिर?
माथि ढुकुना।
ढुकुनामा। फुपाले चाहिँ के बोक्नु भएको थियो भालुलाई ढुकुना गर्दा?
एउटा भाला छ।
भाला? त्यहाँदेखि के के भयो?
त्यो
सुँगुर घोच्ने भाला।
एकजना साथीको चाहिँ दुईवटा भाला छ। दुईवटा भाला छ। मलाई पनि एउटा भाला छ त्यो भने। ठुलो भाला छ, उसले बोक्यो, सानो, अलिक सानो भाला छ।
तपाईँलाई दियो?
मलाई दियो। यसो गरेर त्यसले पनि छेक्यो भने त नमार त नछोड्ने।
जसरी मार्ने भालु।
यत्रो थियो।
भालुको।
यति लामो।
ए। बेँड चाहिँ थिएन त्यो भालाको?
लामो बिँड छ। लामो बिँड ठोकेको छ। उँधो सर तानेर भालामा पक्रेर म पनि त्यहाँ ढुकुना हिँड्यो साथीहरू, म पनि गएँ है।
भालु भएकोमा जानुभयो?
माथि ढुकुनातिर।
त्यहाँदेखि के भयो?
ढुकुनातिर गएँ। अरू साथी पनि आयो। गुजुदुवा आउँदैछ, कोही कच्ची लिएर, कोही खुकुरी लिएर, कोही काँड धनु, भाला पनि छ, अरू साथीको पनि। हतियार बेगरको त मान्छे नै थिएन।
थिएन।
पछि पछि भालुको पछि पछि यतै गएछ है, यतै गएछ है भन्दै तलखेर ताँत 15-16 जना ताँत लगाएर निस्किँदैछ, आउँदैछ। भालुको पछि पछि। हामी चाहिँ छेकाल काटेर माथि उँधो भिर, उँभो पनि।
माथि ढुकुना बस्नुभयो?
भिर सानो गौडा थियो। त्यो गौडामा गएर बस्नुपर्ने। उँधो बसेर चाहिँ नघोट्नु, उँभो बसेर मात्रै घोट्नु पर्दा घोट्नु है भनेको थियो, भन्नु चाहिँ। माथि गएर दुईजना चाहिँ घुर्पिसको रुख थियो। रुखमाथि पसिगयो। दुईजना रह्यौँ भुइँमा। भुइँमा त्यहाँ म त आएसम्म झिलमाथि बसेको थियौँ। झिलमाथि, झिलमुनिदेखि बाटो भालु जाने उता। झिलमाथि दाजु, कान्छा बाबुको छोरा माइला, दाजु चाहिँ म त ढुङ्गाले बैसाउँछु।
भालुलाई ढुङ्गाले मारिहाल्छु भनौँ।
त्यसको टाउकै फुटाइदिन्छु म, यत्रो यत्रो ढुङ्गाहरू खोजेर थुपारिराखेको छ।
थुपार्यो।
तलखेरि दुईजना रुखमा पसेको, म पनि रुखमा पस्नु पऱ्यो भने ऐपट्टि एउटा रुख थियो। त्यो रुखको फेदमा पनि पुगेँ। पर फेदमा पुग्दा त भालु पर निस्किँदैछ।
कसो गर्यो भालुले?
यो त ढुङ्गा टिपेर हानेछ, भालुलाई भोक लागेछ।
अनि?
अनि त्यहाँ त भुक्न थालेको त नि।
कसो गर्यो भालुले?
Who, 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 who.
त्यहाँदेखि रिसायो भालु?
Who, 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 who गर्छ। त्यो बिस्तारो होइन नि त। खोल्सै थर्किने हिसाबले।
भालु रुयो, करायो।
भालु कराउन थाल्यो।
आमामा, रिसाएर होला। ढुङ्गा खाइगयो।
रिसाएर उभो।
पुरै ठाडो बस्यो भए फोपा यसो गर्यो।
फर्केर यसरी त ढुङ्गाले हान्नेपछि निस्कनु थालेछ।
भालु यसो हात चलाउनु थाल्यो।
त्यहाँ के को ढुङ्गा हान्नु चाप दिएछ तेर्सो।
सबै भागीको?
तेर्सो पार्नु, ऊ एकजना मात्रै। एकजना चाहिँ, दुईजना रुखमाथि छ। त्यही रुखको फेदमा आइपुगेछ भालु।
भालु आइगयो?
आइपुगेछ। बन्दुकले झ्याङ्गै हानिहाल्यो।
त्यहाँदेखि के भयो?
झ्याङ्गै हान्यो, भालुको जिउमा यसो डढालोमा लागेर हानेछ। डढालोमा झटारे गोली लगाएको थिएछ।
ए हे।
गोली
झटारिएर गयो?
डढालोमा त छाला मात्रै छिचलेर हड्डीमा यसो तेर्सो पारेर बन्दुकको गोली त तेर्सो परेर बसेछ।
ए हे।
बसेछ, त्यतै झन् साह्रो त्यो चोट परेपछि त नि।
भालु करायो। कसो गर्यो भालु?
यतै यतै कोर्दो रहेछ, उतै कोर्छ, हङ हङ गर्दै।
त्यहाँदेखि?
बन्दुक रुखमाथिदेखि हानेको। ऊ भालुले खोज्यो भुइँ उँधो।
मान्छे खोज्यो?
उता र यता गर्दा गर्दा म भएकोमा आइपुग्यो।
आइपुगिहाल्यो?
म तल्लोपट्टि छु, माथिल्लोपट्टि आइपुग्यो।
त्यहाँदेखि के गर्नुभयो?
अब सुँगुर त हो। सुँगुर घोचिरहेको। घोच्नुपर्ने यस्तैमा हो, कोखा ताकेर हानेको, घोचेको। यहाँ त भुइँमा मात्रै, भुइँमा घोचेर।
घोच्यो। त्यहाँदेखि के गर्यो उसले?
सबै घोच्यो। ठ्याक्क रुखमा गोगुनको, कोलाको दाम्चा, कोलाको बोटलाई नि घोचे जस्तो मात्रै
पुलुत गरेको हो?
चाम्रो परेको। ख्याप, ऊ त पार हुने हिसाबले हानेको त घ्याच्च ठोकेर अलिकति मात्रै हातमा स्वाद त आएन।
त्यहाँदेखि?
अब
बाबु, योबाट पनि खिच्न, छाता राख त।
भित्र छिरिएन।
यहाँबाट यता देखाऊ ल, यसो गरेर। हामी गफ गरेको।
ठोक्यो, ठोक्यो। मलाई त नदेखिकन।
ऊ तेर्सो देखाऊ त त्यहाँबाट बाबु।
मलाई नदेखि।
यहाँ अलि यता हो।
मलाई नदेखिकन।
ल, रातो बलिरहेको छ। ल। त्यहाँदेखि के के हो?
मलाई नदेखिकन जाँदै गर्दा घोचिहालेँ। फर्क फर्क उभिएर
खाइहाल्यो फोपालाई?
म त तल्लोपट्टि उभिरहेको छु।
आमा।
माथिल्लोपट्टि ख्याप
खाइहाल्यो?
कुमकुममा पक्रिहाल्यो।
फोपालाई त कुममा पक्रिएको भालुले?
भालुले।
अनि?
यहाँ कुममा पक्रिँदा यहाँ पाखुरामा एउटा नङ गाडेछ।
यहाँ यो पाखुरामा नङ गाडिदिइहाल्यो भालुले?
पाखुरामा।
त्यहाँदेखि के गर्यो?
यहाँनिर दुईवटा नङ ख्याप्प गाडेछ यहाँ।
भालुले?
भालुले।
आमा।
ख्याप्प एकपट्टिको हातले, एकपट्टिको हातले।
त्यहाँदेखि के गर्यो?
खाँडीको दोब्बरी दाउरा थियो। त्यो त काँक्रा चिराई सर यहाँ कुमदेखि त्यो झारेको छाला तीन धर्का
खुट्टा अल्झा।
हात अल्झाएछ।
त्यहाँदेखि के गर्यो?
अल्झायो एकपल्टको कुममा।
आमा। गर्छ।
गर्यो। अब सकेन, ठाउँ उभिरहेको छु। सबै उभिरहेको छ, म पनि उभिरहेको छु।
तपाईँ भाग्नु पाउनु भएन अनि?
थिएन, भाग्ने त कुरै भएन।
खाइहाल्यो भालुले।
त्यहाँ पक्रिहाल्यो।
अनि त्यहाँदेखि?
त्यहाँ थाम्नु सकिएन।
राम, राम, राम।
झ्याप्प थिचेर
थिचेको भालुले?
उतानो पल्टाइहाल्यो।
ला, त्यहाँदेखि?
भक्क पल्टायो। खप, यहाँनिर अनुहारमा, यहाँ चबाएको रहेछ। यहाँ माथि टाउकोमा पो चबाएको छ, यहाँ माथि पो दुख्यो।
माथि पो दुख्यो, टाउको पो?
टाउको दुख्यो।
अनि?
मेरो टाउको चाहिँ धुतेसी नै भने।
भाला चाहिँ बोकिराख्नु भएको छ, भाला चाहिँ?
भाला
घोचेको, घोचेको।
घोचेको, उसलाई। ठोक्यो। 3 इन्ची मात्रै घोचिएछ।
ए, कामै काटेन।
छाला चाम्रो हुँदो रहेछ।
पस्दै पसेन रहेछ।
सुँगुरको जस्तो होइन रहेछ। 3 इन्ची भालामा खुन 3 इन्ची
डुबेछ।
मात्रै डुबेको। त्यो पनि अघि उँधो खसाइहाल्यो नि, त्यो खसाइहाल्यो।
ए, भनेपछि त्यो लट्ठी भाँचिगो?
भालुले।
भालाको लौरो निक्लिगयो होला।
भाला त्यहीँ छ, त्यहीँ छ, त्यहीँ छोडिराख्यो।
ओहो।
त्यो अब 3 इन्ची मात्रै गाडिएको के।
त्यहाँदेखि? यहाँ ल्याउ त,
त्यहाँ अनि खाँतोवालाहरू आइपुगेको। खाँतोवालाहरू नआइपुगेको भए मलाई मार्ने नै थियो होला।
त्यहाँदेखि?
खाँतोवालाहरू आइपुग्यो। तल के पहिलाएर निस्कनेहरू नि, ताँत आइपुगेको।
अनि?
त्यहाँदेखि त भालु मलाई छट्टै छोडेर, यहाँनिर खप्प एकखेप चप्प चबायो, कराप, कराप, कराप।
छोरा हो त?
तिन खेप।
एकछिनसम्म त।
तिन खेप उसको मुखले दाँतले चबायो। कराप,
ए, कराप, खाइगयो?
कराप, यहाँनिर।
खाइगयो?
कराप, कराप गयो। यहाँ खाएको रहेछ। यहाँ माथि दुख्यो।
नानी, माथि टुप्पो। ल त छातामा बसेर। शीतलमा जाऊ त। टाउकोमा। सोनिया, अलिकता आऊ त, दादालाई पनि देखाऊ।
खाँतोवालाहरू आइपुग्यो।
अलिकता दादाले यताबाट। यतै आउनु। दादा अगाडि नै आउनु नि यता। अलि यता।
खाँतोवालाहरू जत्तिकै ताँत लागेर, ताँत लागेर अब कुहिरी मण्डल
यतै अगाडि आउनु नि। त। औँलाले नछेक्नु ल। छेक्यो औँलाले? रातो बलिरहेछ। अनि त्यहाँदेखि के के भयो कोका?
कुहिरी मण्डल उठेर तर खाँतोवालाहरू आइपुगेको।
आमै।
आइपुगेको, मान्छे धेर देख्दाखेरि चाहिँ भाग्यो।
भालु भागेको। भालु। तपाईँको आँखा चाहिँ कति बेला खायो भालुले कोपा, दाहिने आँखा?
अघि नै उतारो पार्नु बित्तिकै चबाइहाल्यो नि, खाइहाल्यो।
खाइहाल्यो। खाइहालेछ।
ख्याप्प, ख्याप्प चबाएर।
त्यति बेला दुखेन कोपा?
कराप, दुख्ने त कुरै भएन।
थाहा पाइएन?
थाहा पाइएन।
आँखा निकालेर खाइहालेछ जम्मै?
चबाएर।
आमामामामामा।
कराप, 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 तिन खेप, तिन खेप चबायो।
राम, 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 राम।
मुख लाएको लाएकै नि। मुख चबाएकैमा कराप, कराप, कराप तिन खेप चबाउँदा खाँतोवालाहरू यत्तिकै आइपुगिरहेछ। छोडेर अनि उकालो लाग्यो है।
तपाईँको आँखा चाहिँ भालुले खाइहाल्यो कि निकालेछ मात्रै?
आँखाको नस मात्रै चोराइदिएको। आँखाको दाना पनि छ नै।
भित्रै छ। टोक्यो मजाले।
तर आँखाको दाना थाम्ने नसो चाहिँ चोराइदिएछ।
आमामामामामा।
रामभेँडा जस्तो छ, यत्रो नसोले यो आँखा त थामिरहेको हुँदो रहेछ नि। उता यता त्यो ग्यास जाने सानो नली हुँदो रहेछ।
एकछिन देखाउ न सोनिया।
सानो नली हुँदो रहेछ।
दादालाई पनि ओढाउ न।
ग्यास जाने।
अलिक उता जाऊ न सोनिया। माथि जाऊ न सोनिया, दादा भएको। दादा औँलाले छेकियो।
अनि त्यहाँ त्यो छोडेर उकालो लाग्यो।
त्यहाँदेखि भालु कता गयो?
त्यहाँदेखि खाँचोलाहरू आइपुग्यो। खुनले रातै बसेको।
अनुहारैभरि खुन छ कोपाको।
त्यहाँ त त्यति बेला त आँखा थिएनै थियो अरे। थियो नि। त्यही घाउ।
रातो बलिरहेछ?
यहाँ र यहाँ।
कति मिनट भयो?
यहाँनिर जोडा चोर्का।
ए ल, अझै खिचिराख न।
जोडा चोर्का यहाँ छ होला।
भालुले यहाँ पनि खाएको रहेछ?
उसको दाह्राले। दाह्राले, तल्लोपट्टिको दाह्राले यहाँनिर जोडा चोर्का बनाइदिएको छ।
अनि?
खत पनि भयो होला है।
त्यहाँदेखि के के भयो अनि? आँखा त तपाईँको आँखाको नसा त भालुले खाइहाल्यो।
चुहाइदिइहाल्यो।
अनि खुन गएको गइ गयो होला, कति दिन गयो खुन चाहिँ?
है?
खुन चाहिँ कति दिन गयो? कति दिनमा जाति भयो आँखा?
ठुलो घाउको खुन साह्रै
ए, गएन?
नजाँदो रहेछ।
आमा।
के क्या हो?
त्यहाँदेखि के भयो?
त्यहाँ अनि भालु उकालो लागेको। म उत्तानो लडिरहेछु।
कोपा चाहिँ उत्तानो लडेको लडेकै?
लडिरहेछु।
भालु गइगयो?
भालु उकालो गएर माथि भित्ता, भिरमा, भिरको यसो स्टेपमा माथि बगेर।
त्यहाँ गएर के खोक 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 गरेर
त्यहाँ पुगेर उँधो फर्केर भुक्दैछ।
भालु फेरि?
भालु चाहिँ माथि पुगेर हुँ, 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 हुँ गर्दैछ।
त्यहाँदेखि के के भयो?
माथि भित्तामा, भिरमा। त्यहाँ अनि कोही साथीहरू चाहिँ भन्छ, "होइन, जाउँ, यसलाई
ठोकौँ" भन्छ होला। ठोकौँ, मारौँ। हाम्रो मान्छेलाई बिताइहाल्यो, खाइहाल्यो आँखा।
अघि एक फेर हानिहाल्यो, फेरि भरेर मनु भरेर ठिक गरिरहेको छ। जानुपर्छ भनेर। लु, उकालो गएको जन्तु नखेद्नु भन्ने उखान छ।
भन्छ।
उकालो गयो, होस् भन्यो हाम्रो बाबुले।
कति मिनट भयो?
मान्छेले। उँभो गएको जन्तुलाई नखेद्नु।
4?
उँधो गयो भने यसो तेर्सो गयो भने चाहिँ खेद्दा
तेर्सोलाई चाहिँ खेद्नु, उकालो गएकोलाई चाहिँ खेद्नु हुँदैन है भन्ने उखान थियो।
उकालो गएकोलाई चाहिँ कहिले नखेद्नु।
ए।
भनेर भनिदिएपछि गएन। ऊ माथि भुकिरहेको छ।
कसो गर्छ माथि गएर भालु चाहिँ कसरी भुक्यो फुपा?
माथि भिरमा, भिरै
हुँ गर्यो कि कसो गर्छ? कसो गर्यो?
हुँ, हुँ।
ए।
हुँ। ठुलो भोटे कुकुर।
ए, भोटे कुकुर जस्तै भुकेको, भुकेको।
भुकेको, भुकेको।
आमामामामामा।
हुँ, हुँ, हुँ। हुँ, हुँ। हुँ, हुँ।
रिसाउँछ, पुरै रिसाउँछ।
भारी रिसाइरहेको छ, उँधो फर्केर चुक्रुक्कै माथि गएर उँधो चुक्रुक्कै बसेर पो भुक्दैछ त।
माथि गएर रिसाएर।
माथि गएर रिसाएको।
भालुले त्यहाँदेखि खाएन झन्, मजाले खाएन?
माथि नै भुक्दै थियो। र तल मलाई समातेर बोकेर माथि निकाल्यो चौरमा। चौरमा निकालेपछि लु अब यसलाई खेद्नु
भाइ, यता देखाउ त एकछिन, कति मिनट हो?
खेद्नु हुँदैन।
ए, 7, 8।
उकालो लु अब नजाउँ भनेर अनि मलाई पटुका
1 मिनट गर अनि त्यहाँदेखि त्यसले तपाईँको आँखा बाँधिदियो?
पटुका यहाँनिर कदौ जस्तो यहाँ पटुकाले यहाँ घाँटीमा, यहाँ कम्मर, भुँडीमा, कम्मरमा, पटुका कोही दुईजनाको पटुका फुकाएर।
आयो, छाडा उडाउ त, छाता।
एउटा नल।
आऊ त।
यस्तो।
त्यहाँदेखि के भयो?
घुर्पिसको लङ्गुरा अलि पर रहेछ। त्यो लङ्गुरा काटेर नल बनायो। नल बनाएर नलमा त्यो पड्का।